नारायणगढ मुग्लिन सडक खण्डको तुइन खोला पुल नजिकै पहिरो खसेर एक्जाभेटर चालकको मृत्यु भएको छ। इच्छाकामना गाउँपालिका 5 मा पर्ने तुइन खोलामा पुल निर्माण भइरहेको स्थानमा सडक काट्ने क्रममा आइतबार बिहान 9 बजे बा 2 क 6851 नम्बरको एक्जाभेटरमाथि ढुङ्गा सहितको पहिरो खस्दा बर्दिया गेडुवा गाउँपालिका वडा नम्बर 4 घर भएका 38 वर्षीय मंगल चौधरीको मृत्यु भएको हो। गम्भीर घाइते चौधरीको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार पहिरोले मेसिनमा समेत क्षति पुगेको छ। पहिरोमा परेर मुग्लिनबाट नारायणगढतर्फ आउँदै गरेको ना 6 ख 1511 नम्बरको ट्रकमा समेत क्षति पुगेको रिजालले जानकारी दिनुभयो। पहिरो खसेपछि केही बेर त सवारी साधन समेत अवरुद्ध भएको थियो। अहिले यातायातका साधन नियमित सञ्चालन भइरहेको प्रहरीले जनाएको छ।
यतिखेर डोजर स्काभेटरमा रहेको चालकलाई निकाल्ने काम भइरहेको छ। दर्शकवृन्द, केही बेर अगाडि पानी परेको थियो। भारी वर्षा भएको कारणले गर्दाखेरि यो जुन चट्टानी पहाड छ, यो चट्टानी पहाडबाट जुन कटिङ गरिएको थियो सोही स्थानबाट चाहिँ यहाँ पुल बनिरहेको थियो। त्यहाँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ घटनास्थलमै चाहिँ अपरेटरको ज्यान गएको भन्ने खबर छ। र यतिखेर चेपिएको चालकलाई निकाल्ने तयारी गरिरहेको, रेस्क्यु गरिरहेको, उद्धार कार्य भइरहेको हामी देखाइरहेका छौँ। बा 2 क 8651 नम्बरको यो स्काभेटर चालक जो काम गरिरहेका थिए उनलाई चाहिँ यसरी ढुङ्गाले च्यापिएको हो। यतिखेर इलाका प्रहरी कार्यालय मुग्लिङबाट इन्सपेक्टरको टोलीसहितका रेस्क्यु टोलीले चाहिँ यतिखेर उद्धार कार्य गरिरहेको छ। अहिले हामी घटनास्थलबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। र यतिखेर मुग्लिन नारायणघाट सडक खण्ड अवरुद्ध भएको छ र यतिखेर अर्को डोजर स्काभेटरले चाहिँ निकाल्ने काम भइरहेको छ। हामी देखाइरहेका छौँ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। मेसिन पनि स्टार्टमै रहेको छ। यो अवस्थामा छ। यो चट्टानी पहाड जुन मुग्लिन नारायणघाट सडक खण्डको 3 नम्बर पुल अन्तर्गत रहेको छ, सोही स्थानमा यतापट्टि नयाँ पुल बन्दै थियो। यो पुल बनेकै ठाउँमा जुन काम भइरहँदाखेरि, हजुर ड्युटी भइराख्दा हुन्छ, काम भइराख्दाखेरि यसरी अर्को स्काभेटरको सहयोगले चेपिएको चालकलाई निकाल्ने काम भइरहेको हामी देखाइरहेका छौँ। अनक कन्स्ट्रक्सनले यो ठाउँमा काम गरिरहेको थियो। विपद व्यवस्थापन तालिम केन्द्र शिक्षालय कुरिन्टारमा रहेको टोली यदि विपदमा प्रयोग हुने सामग्रीहरू यदि छिटो ल्याउन सकेको खण्डमा उद्धार कार्य केही छिटो गर्न सकिने थियो। यो घटना केही बेर अगाडि मात्र भएको हो। घटना भए लगत्तै प्रहरीहरू घटनास्थलमा आएर यसरी यो ट्रकलाई लाग्यो।
ईश्वर ना 6 ख 15 11 नम्बरको यो ट्रकमा पनि ढुङ्गा लागेर पहिरोसँगै आएको ढुङ्गाले लागेर चाहिँ केही क्षति हुन पुगेको छ। गाडी निकै जाम लागिसकेको अवस्था छ। यतिखेर जो स्काभेटरमा च्यापिएका थिए स्काभेटर चालक अपरेटर, उहाँलाई गाडीमा राखेर चाहिँ हस्पिटल लाने तयारी भइरहेको छ। गाडीको यो अवस्था छ दर्शकवृन्द। ट्रक सायद पहिरो आएको देखेपछि भाग्ने क्रममा यसरी ढुङ्गामाथि चाहिँ यो ट्रक चढाएको हुनुपर्छ। चालकसँग हामी केही कुराकानी गर्न चाहन्छौँ। ए गुरुजी, तपाईँले चलाउनु भएको थियो, के भएको थियो त्यो बेला भन्नुहोस् त अलिकता।
ए ग्रामको यहाँ आएर रोक्यो अनि ग्रामको आएर झऱ्यो पहिरो।
ए मान्छेलाई त केही क्षति छैन नि? के छैन।
छैन, हामीलाई छैन।
ल यतिखेर अवरुद्ध मुग्लिन नारायणघाट सडक खुलाउने तयारीको लागि काम भइरहेको छ। अगाडि चेपिएको व्यक्तिलाई निकालिसकेको छ भने अब सवारी साधन सञ्चालनमा ल्याउनको लागि चाहिँ यतिखेर प्रहरीहरू खटिरहेको हामी देखाइरहेका छौँ। उद्धारको काम भइरहेको हामी देखाइरहेका छौँ। हामी उतापट्टिबाट निकाल्न चाहँदैछौँ। अहिले निकालिएको छ बडीलाई। यो यही चट्टानी पहाड हो जहाँबाट चाहिँ ढुङ्गा खसेर यो स्काभेटर चालकको ज्यान गएको छ। यसरी यही पुल हो जुन पुल निर्माणको लागि चाहिँ यतिखेर यो चट्टानी पहाड कटिङको लागि काम भइरहेको थियो। यो पुल लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्थामा यो चट्टानी पहाड हामी दृश्यमा देखाइरहेका छौँ। यो चट्टानी पहाड हो। यसकै बायाँपट्टि भागमा फिलिङको काम भइराख्दाखेरि केही बेर अगाडि परेको भारी वर्षाका कारण माथिदेखि जुन दृश्यमा हामी देखिरहेका छौँ त्यहाँदेखि खसेको चट्टान यसरी स्काभेटरमाथि खस्न पुग्दा स्काभेटर चालकलाई लाग्न पुगेको थियो। उहाँको स्थानीयहरू र उद्धारकर्ताले दिएअनुसार उहाँको मेसिनभित्र नै काम गर्दै गर्दाको अवस्थामा उहाँको ज्यान गएको हुन सक्ने एउटा अनुमान गरिएको छ। तर पनि आधिकारिक पुष्टिको लागि यतिखेर हस्पिटल लगिएको छ दर्शकवृन्द। र अहिले अड्किएको सडकमा रोकिएको ट्रकलाई यातायात सुचारू गर्नको लागि अर्को स्काभेटरले ट्रक तान्ने काम भइरहेको छ। मान्छे अन the spot नै हुन्छ।
अब
अवस्था गम्भीर भन्नुभयो।
उपचारको लागि गम्भीर छ।
आधिकारिक पुष्टि नभएकोसम्म भन्ने कुरो भएन, हस्पिटलले गर्ने हो।
होइन, अब हस्पिटलले जान्छ।
यो पहिरोको कारण जुन अहिले अवरुद्ध राजमार्ग अहिले खुलाउनको लागि चाहिँ यो ट्रक हटाउने काम भइरहेको छ। कति समय जति लाग्ला सर यो पहिरो हटाउनको लागि चाहिँ?
तपाईँको साइड लगाएको छ, उता त्यो बाटो खोल्छ। अब ढाइको करिब अब त्यो बाटो खुलाउनुको लागि चाहिँ यो ट्रकलाई चाहिँ साइड लगाएको छ।